कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा। तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजकल पत्रकारले बोक्ने क्यामेरा बन्दुक जस्तो लाग्न थाल्यो। यो भनाइ हो कलाकार तथा लेखक दीपक राज गिरीको। ओहो, दीपक राज गिरीको नाम लिन साथ तपाईँ भिडियोलाई डिसलाइक गर्नतर्फ नहतारिनुहोस् है। पहिला पुराका पुर उनको भनाइलाई मनन गर्नुहोस् अनि बल्ल आफ्नो धारणा बनाउनुहोस्। भिडियो पुरा हेरेपछि मात्र उनको विचारलाई समर्थन गर्ने या नगर्ने बल्ल निर्णय लिनुहोस्। कलाकार तथा लेखक दीपक राज गिरी सोसियल मिडियामा निकै एक्टिभ छन्। कुनै पनि विषयमा आफ्नो धारणा राख्दा गहिराईमा गएर अध्ययन गर्छन्। हुन त सत्य तितो हुन्छ, उनको विचार कतिलाई मनपर्छ अनि कतिलाई हावा लाग्न सक्छ। पछिल्लो महानायक विवादले गर्दा दीपक राज फेसबुकमा पनि कमै विचार पोस्ट गरिरहेका छन्। मनमा लागेको जायज कुरा उनी निर्धक्कका साथ प्रस्तुत गर्छन्। फेसबुकमा झन्डै 4 लाख फलोवर्स भएका दीपक राज गिरीले पछिल्लो समय चलचित्र क्षेत्रका कलाकार क्रमिक रूपमा विवादमा तानिँदा चिन्ता जाहेर गरेका छन्। हाल कोभिड-19सँग सामना गरिरहनु परेको बखत भाइरस र भाइरल दुई कुराले मुटु झस्किने गरेको उनको भनाइ छ। पछिल्लो समय पत्रकार प्रकाश सुवेदीले टेलिभिजन कार्यक्रममा अभिनेत्रीलाई लक्षित गर्दै बोलेको कुराले कानुनी उपचारसम्म खोज्न नायिका बाध्य भएपछि दीपक राज गिरीले यिनै घटनाक्रमभित्र रहेर आफ्नो मनको विचार व्यक्त गरेका छन्। उनी लेख्छन्, हिजो र आज हरेक दिन कोरोना भाइरसको डर फैलिरहेसँगै एक चलचित्रकर्मीको हिसाबले आज कुन सहकर्मी भाइरल हुने हो भन्ने डरले मुटु झस्किरहन्छ। आजकल एकातिर भाइरसको डर, अर्कोतिर भाइरलको डर। हिजोको दिनमा कुनै च्यानलमा इन्टरभ्यू दिएर आउँदा मनै गदगद हुन्थ्यो। टोल छिमेकी ससुराली सबैतिर आफै हल्ला गरिन्थ्यो। उत्साहित हुँदै टिभी अगाडि बसिन्थ्यो, इन्टरभ्यू हेरिन्थ्यो। तर आजकल समय फेरियो, हामी फेरियौँ, सबै फेरियो। आजकल इन्टरभ्यूको लागि फोन आउँदा पनि अपराध अनुसन्धान कार्यालयबाट फोन आएको जस्तो लाग्न थाल्यो। त्यसैले सकेसम्म फोनै उठाइन्न र उठाइहाले पनि बिजी छु, पछि गरौँला नि है भनेर टारिन्छ। सबैलाई त टार्न सकिन्न अनि इन्टरभ्यू दिन त जानै पर्यो। अब जानै परेपछि सबैभन्दा पहिला सामान्य ज्ञान पल्टाएर राष्ट्रिय गानका रचयिता को हुन्, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो, 75 जिल्लापछि थपिएका 2 जिल्ला कुन हो, 7 प्रदेश प्रमुख र सञ्चार मन्त्री को हो भनेर पढ्न थालिन्छ। इन्टरभ्यू दिमागमा राखेरै सुतिन्छ। आफ्नै राष्ट्रिय गानको रचनाकार थाहा नपाउने यस्ता पनि सेलिब्रेटी भन्ने आवाज रातभर कानमा गुन्जिरहन्छ। राम्रोसँग निन्द्रा पनि पर्दैन। भोलिपल्ट स्टुडियो गइन्छ, नमस्कार आदान प्रदान हुन्छ, सबैभन्दा पहिला आँखा क्यामेरातिर जान्छ। आफूलाई त्यो क्यामेरा होइन बन्दुक जस्तो लाग्न थाल्छ। मानौ रिपोर्टिङ गर्नेको हात पनि माइकमा होइन ट्रिगरमा छ। सशङ्कित र पसिना पसिना हुँदै सकिन्छ इन्टरभ्यू। एक प्रकारको युद्ध जिते झैँ लाग्छ। इन्टरभ्यू प्रसारण हुने दिन बिहानदेखि नै जिउ गह्रौँ हुन्छ। पहिला पहिला एकपल्ट हेर्नै इन्टरभ्यू अहिले कसैलाई नभनी सुटुक्क कोठामा गएर दोहोऱ्याइ तेह्राइ हेरिन्छ। टिकटक चेक गरिरहन मन लाग्छ, केही भाइरल पो भइसक्यो कि। त्यो दिन काममा ध्यानै जान्न, खालि ध्यान फोनमा मात्रै। 24 घन्टा आँखा इन्टरभ्यूका कमेन्टहरूमा। ससुराको फोन आउँदा पनि झसङ्ग झस्किन्छ। के हो ज्वाइँ साहेब, के तोरी लाउरे इन्टरभ्यू दिएको त्यस्तो, यस्तै गाली गर्लान् कि भन्ने डरले मुटु धड्किरहन्छ। यो माथिको स्थिति एक व्यङ्ग्य मात्रै नभई भोलिको वास्तविकता हो जस्तो लाग्न थालेको छ। किन यस्तो, के कारणले यस्तो? केही कुरा त पहिला पनि लेखेकै हुँ। जबदेखि भाइरल गर्ने गराउने, भाइरलका चक्करमा लाग्ने, राम्रो इन्टरभ्यू नहेरिने, बिग्रिएको, भत्किएको, चिप्लिएको समाचार र यसका हेडलाइन्स बिक्री हुन थाल्यो, यसबाट एक प्रकारको इन्टेलेक्चुअल क्राइम बन्न थाल्यो। जे बिक्छ त्यही बेचौँ भन्ने मानसिकता हावी हुँदै गयो। यसैको परिणति हो पछिल्ला धेरै घटनाक्रमहरू। यदि यही क्रम चलिरहने हो भने यसबाट सबैभन्दा घाटा कलाकार र त्योभन्दा पनि बढी घाटा जेन्युन पत्रकारिता गर्दै आएका निर्दोष साथीहरूलाई हुन जान्छ।
कलाकारले क्यामेरा र पत्रकार देख्दा तर्सिने, कलाकारले क्यामेरा र पत्रकार देख्दा तर्सिने, पत्रकारले कलाकारको राम्रो इन्टरभ्यूको लागि पनि दुःख पाउनुपर्ने, हामी यस्तै बाटो हिँडिरहेका छौँ। पहिला पहिला पत्रकार साथीहरूले कलाकारले बोलेको नराम्रो लाग्ने कुरा आफैले काटिदिन्थे, तर आजकल कलाकार चिप्लेको कुरा हामीले किन मिलाई मिलाई काटिदिनु पर्ने भन्ने दिन आयो। एकै क्षेत्रको भएको नाताले हामी मध्य जो नाङ्गिए पनि औँला चाहिँ हामी दुवैतिर उठ्छ है, यसमा शङ्का नगरौँ। अहिलेको स्थितिमा भाइरल र भाइरस दुवैबाट बचौँ भन्दै कलाकार तथा लेखक दीपकराज गिरीले व्यङ्ग्यात्मक शैलीमा यी पछिल्ला घटनाक्रमलाई लिएर आफ्ना विचार व्यक्त गरेका छन् र पक्कै पनि उनले लेखेको यो कुरामा कटु सत्य छ। यो सत्य कतिलाई तितो लाग्न सक्छ, तर कलाकार र पत्रकार बीच जुन एउटा अन्योन्याश्रित सम्बन्ध हुनुपर्ने हो, कलाकारले पत्रकारलाई र पत्रकारले कलाकारलाई गर्ने त्यो रेस्पेक्टको कमी दिन प्रतिदिन हुँदै गइरहेको छ। यही रेस्पेक्टको कमीका कारण पनि कलाकारलाई पत्रकारले कसरी कुन अन्तर्वार्तामा के प्रश्न गरेर चिप्ल्याउने भन्नेतर्फ बढी केन्द्रित भएको पाइन्छ भने कलाकारले पनि खुलेर निर्धक्कका साथ अन्तर्वार्ता दिने माहौल सिर्जना हुन सकिरहेको छैन। धेरै युट्युब र ती युट्युबमा आउने कन्टेन्ट जो हेर्न लायक नै छैनन्, एकातिर युट्युबरहरू दिन प्रतिदिन बढ्दै जानु, अर्कोतर्फ राष्ट्रिय टेलिभिजनबाट पनि त्रुटिहरू हुनु, यस मानेमा कलाकारहरू बडो चिन्तित छन्। आफ्नै अभिव्यक्ति राख्न पनि डर मर्नु भएको छ कलाकारलाई र पत्रकारले पनि अब आफू स्वयं सचेत हुनु आवश्यक छ। कलाकारलाई जुन रेस्पेक्ट विगतका दिनमा गरिन्थ्यो, नेपाली फिल्मको इतिहासलाई कोट्याउने हो भने सुटिङ सेटमा कलाकार भेटिँदा अडियन्सले गर्ने प्रेम, स्नेह, माया र सद्भाव जुन अथाह तरिकाको हुन्थ्यो त्यो अहिले घट्दै घट्दै गएको छ र अहिले कलाकार र पत्रकार बीचको सम्बन्ध केलाउने हो भने छिनमै दोस्तीयारी छिनमै दुश्मनी भने झैँ हुन थालेको छ। यो राम्रो सङ्केत कदापि होइन। दीपकराज गिरी जसले सत्य कुरामा आफ्नो विचार निर्धक्कका साथ राख्छन् र कतिपय समर्थकले अहिले पछिल्लो महानायक विवाद पछाडि उनका राम्रा कुरालाई पनि गलत ढङ्गले अर्थ्याउन थालेका छन्। त्यो होइन, परिवेश बुझौँ, परिस्थिति बुझौँ र कलाकार दीपकराज गिरीले भनेका यी कुरालाई तपाईँले कसरी ग्रहण गर्नुभयो? कि साँच्चै अब आफूले दिएको इन्टरभ्यू ला मैले के गरेँ, कहाँ चिप्लिएँ, अब भोलि मलाई भाइरल पो बनाउने हुन् कि, मेरो कटिङ टिकटकमा पो राख्ने हुन् कि भनेर आत्तिने अवस्था आएको त होइन? यो चिन्ताको विषय छ। कोभिड-19का कारण नेपाली चलचित्रका समग्र गतिविधि ठप्प प्राय छन्, तर यो बीचमा पनि कलाकार र पत्रकार कसरी प्रस्तुत हुने भन्ने सवालमा बारम्बार चुकिरहेका कारण क्रमिक रूपमा कलाकारहरू विवादमा तानिएका छन्, अडियन्सहरू प्रश्न उठाइरहेका छन् कलाकारको विज्ञतामाथि, कलाकारको ज्ञानमाथि। त्यो भएको हिसाबले पनि पत्रकारले पनि सोचिदिनुपर्छ कलाकारलाई कसरी प्रस्तुत गर्ने र कलाकारले पनि मनन गरिदिनुपर्छ कि पत्रकार बीचको यो सम्बन्ध कुन रूपमा अगाडि बढाउने भन्ने कुरा। र तपाईँ पनि दीपकराज गिरीको यी कुरामा सहमत हुनुहुन्छ भने कमेन्टमा अवश्य लेख्नुहोला र विमति छ भने पनि सभ्य भाषाको प्रयोग गर्दै कमेन्ट गर्नुहोला। तपाईँको सभ्य भाषा शैलीका कारण पनि तपाईँलाई पनि अझ धेरै अन्य व्यक्तिले समेत चिन्ने मौका हो। अडियन्सले पनि प्रतिक्रिया दिँदा असभ्य भाषाको प्रयोग गरिदिँदा, असभ्य शब्दलाई उल्लेख गरिदिँदा तपाईँको पनि यो प्रस्तुत हुने तरिकामाथि अर्को प्रश्न उब्जिन सक्छ। त्यसैले कमेन्ट गर्दा विचार पुर्याउँ र आफ्नो विचार व्यक्त गर्नुहोला। हामी अर्को भिडियोमा अर्को सामग्री प्रस्तुत गर्नेछौँ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय जेन्ट्स कलेक्सन एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो। जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले, मोबाइल नम्बर 9851161370। Amax Fashion Wear, a complete gents collection.